भाइ, अब मिलाउने भइगयो। पछि
हेर्ने पोर्चुगलको छोरी।
के दुःख,
ल हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। गुड मर्निङ साथीहरू, न्यू डे न्यू भ्लग फेरि पनि म सुरु भइसकेँ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ होइन।
ठिक्क ठाउँ यहाँ।
अनि त्यहाँबाट आज चाहिँ यहाँ हेर्नु न, हामी यहाँ बिहान बिहानै, अरू म केही बोल्न चाहिनँ।
अलिक सानो बनाउनु मिल्दैन?
अलि आज चाहिँ यहाँ बिहान बिहानै यहाँ हेर्नु न, यहाँ कान छेड्ने मान्छे आउनु भएको छ।
एकदम सानो भइहाल्छ अहिले।
सुन छ भने सुन ल्याउनु भन्नुहुन्थ्यो, अब हामीसँग सुन छैन होइन। अनि कान छेड्न देउरानी जेठानी यहाँ ठिक परेको छौँ। दिपिसा
कुन ठाउँ छेराउने?
छेडिदियो नि त माथि क्या,
कहाँ हुन्छ ठिक्क?
यहाँ सेकेन्ड ठाउँ
ठिक्क कहाँ हुन्छ?
होइन त्यत्रो ठुलो कहाँ, यहाँ कहाँ ठिक्क हुन्छ
ठिक्कमा
हामी छेड्ने ठिकै ठाउँमा हेर यहाँ।
कि यस्तोमा छेड्ने दिपिसा? यस्तोमा फेरि धेरै दुख्ला त्यहाँ त।
जहाँ
अनि केहीले नछेड, त्यसले मात्रै छेडिदिनुहुन्छ?
हजुर, त्यही लगाइन्छ।
त्यसले मात्रै छेडिदिनुहुन्छ?
कता माथि कि तल?
खोइ
यहाँ छेर्ने मिल्छ सेकेन्ड ठाउँ यहाँ।
हति छेडिदिनु न त, ठिक्क ठाउँमा छेडिदिनु नि बराबरी।
ए भगवान्, दिन रात काम हामी गर्छ त यहाँ बराबर ठाउँमा छेर्छ नि।
मलाई त कस्तो डर लाग्छ।
के भयो, भएको त भाइ। अब मिलाउने भइगयो। पछि सको होइन, एकछिन एकछिन गर्छ नि।
रहरको अगाडि के लाग्छ साथीहरू, रहरभन्दा ठुलो के हो?
त्यही त।
त्यस्तो दुख्छ?
तर सुन हुन्थ्यो त सुन एकैचोटि कानेमा रहन्थ्यो।
सुन त भए पो त अङ्कल, भए त हुन्थ्यो नि।
सुन अहिले किन्नु बाफ्रे बाफ्रे।
अलिकति न सुन भयो भने त नथिया राम्रो बनाइदिन्छ।
अथवा
नथियाको चलन आएको छ राम्रो भयो गोलो गोलो गर्छ।
मरे
रहर लागेर छेडेको अथवा
तपाईँले धेरै माथि छेडिदिनु भयो क्या अरे?
होइन, ठिकै छ, नापेर छेड्छ नि। यहाँ हेर, यहाँ फेरि यहाँ नापेर यहाँ लाग्छ, फेरि यहाँ लाग्छ, त फेरि यहाँ लाग्छ।
एउटा त छेड्यो, अर्को के गर्ने? मलाई पो डर लाग्यो।
एकछिन बिसाउनु न।
एकछिन के बिसाउनु, ठिकै ठाउँमा एकदम
बराबरमा हेर्नु है। अथा मम्मी, अथा
भयो भयो भयो, धेरै दुख्छ क्या।
लगाउने। चाँदीको औँठी सौँठी बनाइदिन्छ नि, बिछियाहरू बनाइदिन्छ।
चाँदी भए पो बिज्याउनुहुन्छ।
अलिकति पाउनु सक्यो बाला साला भने भइहाल्छ।
चाँदी त अङ्कल कहाँबाट ल्याउनु? चाँदी सुन भए त हामी त धनी भइहाल्थ्यो नि।
अलिकतिमा त बिछिया औँठी भइहाल्छ, सिक्री तिक्रीको हुन्छ।
यो दुईवटा छेडेकोमा एउटा
सबै ठाउँ भने फ्रिज गर्ने चाहिँ कहाँ हुन्छ?
होइन, एउटा के एक एकवटा माथि।
खतरा।
नभए हामी नछेड्नेवाला थियौँ, अब तपाईँ आउनु भएछ भनेर छेड्न बसेको। तर तपाईँले तल र माथि बनाएर छेडिदिनु भयो क्या जस्तो लाग्यो मलाई चाहिँ।
होइन, यहाँ दिनरात काम गर्छ, यहाँ ढाँट्ने बेला थोरै हजुर। के गर्ने सुनार भयो।
कतापट्टि छेड्छ?
कतापट्टि छेड्छ? माथि
लेडिस मान्छे जति पनि छेरे हुन्छ नि माथि,
यता छेड नि, म त यता छेड्ने।
यता।
अँ
जहाँ पनि मन लाग्यो त्यहाँ छेडिदिन्छ।
आज यो रहर त पुरा भयो।
तर यता हड्डी हुन्छ नि।
अलिकति
मम्मी आउनुभयो, सरप्राइज हुन्छ आज।
मलाई त खै बाफ्रे, कानबाट रगत चुन आँट्नु दिन्छ खै अर्को त राम्रो देखेछ हौ।
ल नि तपाईँको बनाउनु।
मेरो त खै म ऐना लिएर आउँछु पाख्नु है। दिदी सरले त छेडिदिनु, मेरो यहाँ छेडिदिनु, यहाँ खोपिल्टा छ नि ठिक्क यहाँ।
के
तर दिदी सरको त्यो तिम्रो पनि खोपिल्टा मात्रै छेडिदिएको, तर तिम्रो मेरो जस्तो यो तन्द्राको खोपिल्टा छ नि, तिम्रो सोलो डोलो सर्लक्क परेर तिम्रो टिपेको छैन नि त।
त्यही भएर होला।
दिदी सर यस्तो काम जोडिदिएको छ त्यही भएर
मेरो पनि त्यो खोपिल्टामै छेडिदिनु भएको क्या अरे।
यहाँ छेडिदिनु ठ्याक्क। तर उहाँहरू के अहिले भन्नु भने हामी एक्सपिरियन्स ए काम गर्दै आएको भन्नुहुन्छ। बिस्तारै गर्नु है।
अब चाहिँ बिना दिदीको पालो साथीहरू। ओ my God, oh my God, आया दुखाएन।
के दुःख
ल तपाईँ त दुखाएन, कराउनु भएन त। म्याडमजी।
नमर्नु पर्यो, किन कान तानेको?
तर बिना दिदी छेडिसकेपछि रन्डन दुखाएको छ अहिले त।
कस्तो दुखाएको छ होइन? आयो, कस्तो दुखाएको छ अहिले त रन रनै। अब सुन लाउनु पाएन अनि।
बनाउनु नथिया चाहिँ नयाँ डिजाइन चलेको नथिया सथिया बनाउनु हजुर।
नथिया बनाउनु पोज।
नथिया सुहाउँछ, नाक बुचै छ।
ऊ नेवार हो नि त।
ए
यता बिस्तारै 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 बिस्तारै।
भएको भएको त मिलाउनु पऱ्यो न,
Oh my God.
बनाउँछ लगाउँछ नि आफू।
यस्तो गर्मीमा पाक्दैन होला त कान होइन?
पाक्दैन, तामाले पाक्दैन, सुनले पनि पाक्दैन। रुख रुख मिलाइदिने राम्रो। ल
ए हड्डीमा
कालु नानीले भन्नुहुन्थ्यो कस्तो पसाउन त्यस्तै भयो नि रन रन कान त। अब त जिन्दगीमा के छेड्थ्यो होला र,
अलिअलि सोनो हुन्थ्यो र यस्तो मुन्द्रो लगाएर छिर्ने सबै दिनमा भइहाल्यो।
हजुर।
अलिअलि सुन हुन्थ्यो त त्यसै बनाएर लगाउँदा सबै दिनमा भइहाल्छ।
एकैछिन मिलाउनु,
कस्तो दुखाउँछ।
हजुर यहाँ छौ भयो।
दबाई मिलाउनु मात्रै भयो एकछिन, बाल सबै फस्किन्छ नि।
नानीलाई पनि कान छेड्ने बेला यस्तै भयो होला।
ल
कस्तो भयो अब अहिले पो के हो र, अब पोल्नु थाल्छ त, कान दुखाएर फुट्लै जस्तो भयो।
फेरि माथि पो छेडिदिनु भयो झन्, अलिक तल भनेकै भनेको त
ओहो, त्यो गहिरामा छिराउँछ नि, थाहै छैन सबै मान्छे हेर्नु गाउँघरमा। त्यो गहिरोमा छिराउँछ,
यहाँ छेड्ने भनेको।
यहाँ त धेरै तल्लो भइहाल्छ नि फेरि।
अब त्यो झुम्का बना
बसिरहेछौँ। अनि यहाँ हाम्रो मम्मी चाहिँ चटाइ बुन्दै हुनुहुन्छ।
टिका
उसलाई टिका त देख्नु हुँदैन त हौ, लगाइदेऊ त मेरो निका छ मेरो त।
यहाँ लगाइदिए आमालाई।
अनि आज हाम्रो मम्मीले टिका ल्याइदिनु
हातमै छ त।
यहाँ
आ भनिदेऊ न।
म दिनँ त।
आ दिनु आमा, तर सबै दिनुहुने भनेको आमाले हो। आज चाहिँ हामी आमा छोरी यसरी बसिरहेछौँ। छोरी हो दिपिसा अथवा मम्मी के हो my God? अँ दिपिसा भने
ल हेर छोरीको अनुहार त कस्तो देख्छु त म त। रुई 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 छोरी आऊ,
के नमान्नु अब आमोनी के भयो?
के भयो तिमीलाई?
आमोनी के भयो? ल हेर कोसँग गएको को?
कन्या धारामा
होइन, ओहो गर्मी भएर कस्तो भइरहेको थियो।
आऊ आऊ।
दिन बस्छ कृष्णे
बाबाले पनि धोइ कृष्ण रुँदै बसेछ।
कृष्ण
बाबु चाहिँ घुमेर आउनुभएको।
कस्तो पातली भएछ त छोरी त,
यता बस्नु न।
चिन्नु न के हो बाबालाई?
के भयो त्यति किन
त्यो
बोकेन भनेर किन
कृष्ण आइज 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 यहाँ आइज छोरो
घुम्नुभयो त लामे डाँडा कस्तो लाग्यो?
आइज। ल हेर यहाँ
यो बसेपछि सबै देखिहाल्छ।
कस्ती भएछ त छोरी त चिन्नै नसक्ने पो। ल हेर।
सानो को हो? बाबा भनिदेऊ त। सानो बाबा भनिदेऊ न बाबा।
बसिरह।
वा त उलो रुन आँटेर के अब? म
होइन रुँदिनँ।
अहिले लिपो।
कालले बिर्सियो होला बाबा भनेको त नबिर्सिँदो रहेछ त। ल हेर, ल हेर, अब हाँसिदेऊ त, नक्कल पारिदेऊ त। ल हेर, ल ल ल ल ल। यहाँ अनुहारै कस्तो पारेर बसेको।
ऊ लड्छ।
मम्मी गाई गोरु लिएर जानुभयो।
आमा कहाँ जानुभयो? कता?
अनि अहिले चाहिँ हामी बसिरहेको छौँ।
जाउँ बाहिर खेल्नु जाउँ, खेल्नु जाने ल घर
अनि यहाँ हेर्नु न, हेम सर चाहिँ छोराछोरीसँग बल्ल थाल्यो।
खेल्नु जाउँ, खेल्नु जाउँ है, खेल्नु जाउँ है, खेल्नु। यसको चप्पल छैन,
यो हिँड्दै हिँड्दै नै चप्पल खुस्किहाल्छ यसको चप्पल।
जाउँ। मेरो त चप्पल रहेन रहेछ, अब खाली रहेछ।
उयो बोलाउनु न,
जाउँ।
उयो लगाउनु न यो। ए
त्यो कहाँ ठिक हुन्छ?
अलिकति दुई तिनवटा भयो नि छिर्छ नि। बाई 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 बाई, के छिराल्छ मुख नछुटी जाने। घुम्न जानुभएको छोराछोरीसँग, अनि म चाहिँ बसिरहेको छु होइन। अनि खोकी लागेर साथीहरू मर्ने बेला भएको छ। अनि अरू चाहिँ किन आउनुभएको घर भन्नुहुन्छ होला। भोलि चाहिँ 7 गते हो नि त, अनि 7 गते हाम्रो एनिभर्सरी हो। हिजो अस्ति जस्तो लाग्छ होइन, कस्तो बोल्नै भएन हौ। हिजो अस्ति जस्तो लाग्छ, चाँडो 4 अब 5 वर्ष पुरा हुन्छ क्या, 4-5 वर्ष पुगिसक्यो होइन। समय बितेको थाहा नै नहुने भनिन्छ नि, मान्छेको जिन्दगी एकदम खुसियाली छ, राम्रो छ, सबै कुरा पर्फेक्ट छ, राम्रो छ भने होइन, समय बितेको थाहा नै हुँदैन भन्थ्यो, हो रहेछ। अनि 4-5 वर्ष भइसक्यो, अब भोलि 4 पुरा पुगेर 5 लाग्छ।
ए
नानीहरूलाई लुगा ल्याइदिनु भएको रहेछ कि
अनि मलाम मलाम मनाउनु पर्यो।
नानीहरू त्यो खुसी भए।
नानीहरूलाई। अनि हाम्रो चाहिँ फेरि दिउँसो सबै आफ्नो काममा थियौँ, त्यही भएर मैले सानो भिडियो बनाएको।
औ त्यो र अनि त्यो र उयो टी सर्ट छोरीले समातेको छोरीलाई हो, यो र त्यो कृष्णलाई।
यो कृष्णलाई
काली पैसा राख्न बल्ल गोजीवाला टी सर्ट
हो, पैसा राख्न राम्रो गोजी खोज्ने,
नभए खालि गोजीवाला टी सर्टै हुँदैन।
गोजी खोज्थेँ खालि पैसा राख्नलाई।
ब्याग लगाइदिनु भयो।
खै लगाइदिउँ कट्टु चाहिँ होइन टी सर्ट चाहिँ
गर्मी छ, पङ्खा चलाएर
अब खै यसो गर्ने त लगाइदिउँ, अहिले लगाइदिउँ न एकछिन। माया आऊ त, नाना लगाउनु। आ आ लु कृष्णलाई पनि लगाइदिउँ, लगाइदिउँ मम्मा। लु लु
अझ सानो आऊ।
राल पुसेर लगाइदियो है, अरू कृष्णको राम राम एकैचोटि पासुस बनाइदेऊ नि त्यसले
अबे
आहा।
राल त्यो भेस्टमा खोलेर रालहरू पुस्दै अन्त
सानो यहाँ आऊ त। म त आमा लगाइदिन्छु।
ए माम, खोइ तपाईँको त्यो एयरपोर्ट?
चार्जै गरेको छैन है आज।
लु
चार्जै गरेको छैन, रातभरि निकालेर
खै हेर,
आहा नि
अनि चार्ज गर्नुहोस्। अनि के गर्ने?
खै हेर,
कान अहिले ठुलो पर्छ।
यो म
यो को लाउने यो?
आउनु।
खुसी लाग्यो। कृष्ण पनि लाउँदैछ।
लाउनु पर्ने कस्तो राम्रो।
अहिले हेर्नु खोल्न मान्दिनँ,
अर्को चाहिँ रुँदो रहेछ।
होइन क्या टाढो।
ऊ अलिक खुसी हुने बेला भएन क्या, अलिक सानो छ नि त।
बिस्तारै फकाएर लगाउनु, वात्तैमा हुत्तुङ गर्दै आउँछ।
अब चाहिँ ठ्याक्कै छोरा देखियो। औ छोरा,
बाबा जाऊ, बाबा बाबा।
आज यहाँ यो आउला। यहाँ हेर न, आहा, यहाँ हेर त।
यति यहाँ
नाक अड्केको थियो क्या। आहा
जा भन्छस् आ कृष्ण जा भनेको तिमी खै तिमीलाई नै नाना खोलिदिउँ, नानाले नाना नानाले नानाले ले ले म लिउँ नाना लिउँ फेरि नाना नाना ल्याऊ
आहा यहाँ त आहा
न न भन
ल्याऊ ल्याऊ मलाई देऊ म लाउँछु देऊ।
न भन।
आहा आमैले त बल्ल हाँस्नुभयो, तिमीलाई मन परेन बेटा?
माया गर्दै मलाई, बाबालाई माया गरिदियो।
के ए खुज्जीमा गर्नु अरे खुट्टामा? ए जुत्ता लगाइदिनु भनेको होला।
कहाँ जानु पर्यो अब राति हुँदो, राति
जुत्ता लिएर आइज,
जुत्ता खै कहाँ लिएर आऊ, जाऊ जाऊ, कहाँ छ जाऊ।
हुँदो अब।
जा जुत्ता लिएर आइज, भित्र गयो जुत्ता।
बाफ्रे बाठी पनि हेर्नु त साथीहरू, अब यहाँ बोली साध्य भनी साध्य छ त
त्यसलाई मैले लेदर जुत्ता ल्याइदियो भने
त्यो जुत्ता गर्मीमा पाउँदैन अरे, जाडोमा मात्रै पाउँछ अरे। मैले खोजेको त्यस्तो त खालको त अब त्यो एउटा रहेछ र नि त, तर त्यो माथि यस्तो रुवाले घेरेको रहेछ अनि यस्तो खालको
त्यो रुवावाला होइन नि।
अर्को के
भनेको क्या गर्मीमा पाउँदैन नि त्यसको त। अब गर्मीमा त स्लिपरहरू
तिमीले नलाउने चप्पल हुइयामा नजाने चप्पल नलाउने।
आइज जाउँ कृष्ण, आइज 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 आइज।
जाम जाम जाम
जमै जमै आएको नाना लगाएर
कहाँ गएछ?
ए
कान्छी
ए
भोलि जा, भोलि दिनु पर्यो भने दादाले हिजै भन्नुहुन्थ्यो, मैले अस्ति दादालाई यो लु दिल खुस हो गया। लाउनु त कस्तो देखिँदो रहेछ।
दिल बल्ले बल्ले हो गया।
ओरिजिनल खालको हो फेरि, त्यो डुप्लिकेट खालको जस्तो लागेको छ।
लाउन कस्तो देखिँदो रहेछ।
कहाँ हुन्छ सानो?
हुँदैन, यत्रै हो जर्सीको। ल
लिएर
ए
है
आयो
कुरी भन्नु न
ल ठिक्क भएछ।
त्यही भएर नआउनु भएको क्या
ए
होइन कति पनि लाउनु न। या या
7 नम्बर लेखेको थियो, नलेखेको
नाम लेखिदियो बाबुको।
त्यो आफूले लेख्ने,
बोलेर पनि पाएँ।
आफ्नो नाम लेख्ने अनि आफूले जुन मनमा
हाम्रो बाबु चाहिँ ठुलो फ्यान रोनाल्डोको, एकदम धेरै ठुलो होइन। अनि जर्सी किन्ने किन्ने भन्दै हुन्थ्यो नि त, अनि राम्रो देखियो।
बाबालाई भन्दा बाबालाई
म आउँदैन
स्वाहा भइगयो।
हजुर
अब भोलिदेखि लगाएर
आउँदैन
के अरे ऊ हारो बाबु के अरे ड्रिम र के अरे
मोबाइल टिकट खानु छ कति पर यहाँबाट कति चल्नु चल्नु
ऊ टिचरवाला।
होइन ड्रिम र
यो अहिले होइन क्या, उयो त्यो यो पनि लेखेपछि नि।
कान्छी कान्छी मोबाइल ल्याउँदा बाबालाई
ल साथी हेर्नु, एउटै मान्छेको दुई दुईवटा प्यासन भन्छ होइन एउटा। अब के गर्नु, मान्छेले एउटा जब पनि गर्नु परेको, ड्रिम जब। वाउ
ड्रिम।
ड्रिम जे भए पनि त आफ्नो मनपर्ने। तपाईँ पनि मेसीको फ्यान हो त, खै के ल्याउनु भयो मेसीको?
म त फ्यान मात्रै हो। के भयो?
ल्याउनु त मोबाइललाई त अघि ज्वरो आइसक्यो अरे। यत्रो मान्छे बल्ल बल्ल बाबा आउनु भएको, बाबासँग बस्नु नबस्नु किसी गरेर अहिले।
त्यति।
अनि यति रमाइलोको साथमै साथीहरू आजको लागि हाम्रो भिडियो यतिकै इन्ड हुन्छ।
माया गर्दो बाबालाई माया गर्दा हुन्छ। अब बाबा रिसाउनु भयो।
दिपिसा तिमी वाह झड्का लाग्यो, करेन्ट लाग्यो कानमा। के त मम्मी तिमीहरू त्यस्तै हुन्छ, घरिघरि बिर्सिहालिन्छ। अनि
के भन्नु, केही भन्न चाहेन अहिले मलाई। चिलाएर वर्ल्ड कप हेर्ने पोर्चुगलको अलिकति भ्याउने।
भोलिदेखि जाने। साथीहरू आजको लागि यति भिडियो, अब भोलिको भ्लगमा भेटौँला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।